सम्पूर्ण मित्रलाई हार्दिक नमस्कार छ मित्रहरू। अब यहाँ अहिले उठिरहेछ के गर्ने कसो गर्ने भन्ने बारेमा र प्रिडिफाइन नै रहेछ। अब यो जस्तो मलाई चाहिँ अहिले लागिरहेछ। अब युथले चाहेको एउटा, त्यहाँ प्रस्ताव गरिएको रेकमेन्ड गरिएको अर्को भन्ने कुरा छ। अब यहाँ चाहिँ यो के देख्छु म चाहिँ भन्दाखेरि अब यसको अन्तरीय सबै कुरा हामीले बुझ्न नै जरुरी छ, आफ्नो आफ्नो बुझाइ पनि छ। अब संसद विघटन गर्ने कि नगर्ने भन्ने प्रश्नहरू गरिराख्नुहुन्छ। अब यो सबै कुरो तपाईँको चाहिँ रिफर्ममा जानुपर्छ भन्ने मेरो हो। भन्नुको मतलब संसद विघटन गर्नुपर्छ। संसद विघटन गरेन भने अहिले सरकार भनेको चाहिँ कस्तो भने 2-4 दिनको लागि मात्रै हुन्छ। फेरि संसद बोला चाहिँ संसदले जसलाई फेरि होइन प्रधानमन्त्री चुन्छ ऊ प्रधानमन्त्री हुन्छ, ऊ आउँछ बस। अनि त्यो एक हप्ताको लागि 2-4 दिन 5-6 दिनको लागि होइन प्रधानमन्त्री बन्ने भन्ने कुरा त हुँदैन।